सम्पूर्ण महानुभावज्यूहरू, सबैभन्दा पहिला हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि यो भागवत धाम अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्नुहोस्। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। धन्यवाद। समादरणीय दर्शक महानुभावजीहरू, यहाँलाई यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको झैँ आज पनि फरक फरक पृथक विषयवस्तु लिएर फेरि पनि म यहाँको बीचमा आइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ Bhagwat Dham official YouTube channel. यदि यहाँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भागवत धाम अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँले सब्सक्राइब गर्नुभएपछि हामीसँग जोडिन सक्नुहुन्छ। त्यसपछिबाट हामीले यहाँ अपलोड गरेका हरेक भिडियोहरू, महत्त्वपूर्ण भिडियोहरू यहाँले आफ्नै घरमा बसी बसी हेर्न पाउनुहुनेछ। आउनुहोस्, अब फेरि आज हामी चर्चा गर्दैछौँ यहाँको लागि जिज्ञासाको विषय हो। धेरैजनाले हामीलाई प्रश्न गर्नुभयो, त्यही प्रश्नको आधारमा आज यो हामीले भिडियो बनाइरहेका छौँ। नराम्रो सपना वा डरलाग्दो सपना देखे के गर्ने त? आउनुहोस् त, अब हामी चर्चा गर्न गइरहेका छौँ। समादरणीयमा दर्शक महानुभावजीहरू, सपना राम्रो कि नराम्रो पहिला आफूले छुट्याउने। राति सुतेको बेलामा सपना कस्तो देखिन्छ? दिउँसो देखेको सपनाको फल त्यति लाग्दैन, त्यसैले यहाँहरू दिउँसो सपना देख्दा चिन्ता गर्नुपर्ने अवस्था हुँदैन। जब राति सुतेको बेलामा सपना देखिन्छ अनि मात्रै त्यो बेलामा देखेको सपनाको फल मात्रै मिल्छ। त्यसैले सबैभन्दा पहिला राति सुतेको बेलामा राम्रो सपना कुन हो, नराम्रो सपना कुन हो भन्ने कुरो आफूले छुट्याउन सक्नु पर्यो। जुन सपना राम्रो नराम्रो कसरी छुट्याउने भन्ने विषय प्रसङ्गमा हाम्रै यही भागवत धाम अफिसियल युट्युब च्यानलमा धेरै भिडियोहरू हामीले अपलोड गरेका छौँ। त्यहाँ गएर यहाँले सर्च गरेर हेर्नुहोला, अनि मात्रै सबै सपनाको फलको बारेमा यहाँले जानकारी पाउन सक्नुहुनेछ। आफ्नै कारणले मानिसले नराम्रो सपना देख्छन्। कतिपय नराम्रो सपना देख्दा सुत्ने बेलामा आफूले सुत्ने तकिया असजिलो भएर, अल्गो भएर, आफूले सुत्ने बिस्तारा त्यति सुत्न सजिलो नभएर, विभिन्न यी विविध कारणले सपना पनि नराम्रो देख्ने गरिन्छ। कहिले हामी राति सुत्दा हामी सुतेको ठाउँ, सुतेको बिस्तारा हामीलाई त्यति अनुकूल मिलेन भने पनि नराम्रो सपना देख्ने गर्छौँ। त्यसैले यो यहाँहरूको आफ्नो सुताइको अवस्था कस्तो छ त्योमा पनि भर पर्छ। अब आउनुहोस्, सपनाकै आधारमा कस्तो कस्तो फल प्राप्ति हुन्छ त? नराम्रो वा डरलाग्दो सपना देखे हामीले के गर्ने? जुन बेलामा यहाँहरू नराम्रो सपना देख्ने गर्नुभएको छ भने त्यो बेलामा अशुभ सपना देखेर उठेपछि शौचालय जाने, स्नान गर्ने, शुद्ध हुने, पिपलको बोटमा जल चढाउने, हनुमान चालिसा पाठ गर्ने, दैनिक मन्दिर जाँदा बाँदरलाई फलफुल खुवाउने, केही खानेकुरा खुवाउने। समादरणीय दर्शक महानुभावजीहरू, अब नराम्रो वा डरलाग्दो सपना देखे के के गर्ने त मैले यहाँलाई बताउँदै गइरहेको छु। हाम्रो यो भिडियोलाई यहाँले सुरुदेखि अन्तिमसम्म नबिराइकन हेर्दै जानुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर पनि गर्दै जानुहोला। यहाँहरू कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ? धारिलो हतियार सिरानीमा राखेर सुत्दा पनि खराब सपना देखिँदैन। धारिलो हतियार आफ्नो सिरानी मुनि राखेर यहाँहरू सुत्नुभयो भने पनि नराम्रो सपना देख्नबाट मुक्त हुनुहुन्छ। सुत्नभन्दा अगाडि भगवानलाई सम्झेर सुत्ने, त्यसो गर्दा नराम्रो सपना देखिँदैन। भगवानको नाम स्मरण गर्ने, भगवान विभिन्न किसिमका देवी देवताहरूलाई सम्झिने, यसरी भगवानको ध्यान गरेर भगवानको उपासना, भगवानलाई सम्झेर सुत्दा नराम्रो सपना देखिँदैन। यदि त्यो सकिँदैन, आफूले ध्यान गरेर सुत्नभन्दा अगाडि ध्यान पनि गर्न सकिन्छ। ध्यान गर्ने, भगवानलाई सम्झिने अनि सुत्ने। नराम्रो सपना देख्दा बिहानै उठेर स्नान गर्ने, नजिक मन्दिर भए मन्दिर जाने, नजिक मन्दिर नभए आफ्नै पूजा कोठामा गई पूजा गर्ने र पाठ आदि कर्महरू गर्ने। आफूले पूजा कर्म गर्दा के के कर्म गर्ने गर्नुभएको थियो त्यो सधैँ गरिआएका कर्महरू गर्दै जाने र आफू सुतेको बिस्तारा मुनि जुत्ता चप्पल राख्नु हुँदैन। समादरणीय दर्शक महानुभावजीहरू, खाटोमुनि अरू सामान केही पनि नराख्ने भनेको आफू सुत्ने जहाँ बेड छ, बिस्तारा छ, त्यो मुनि केही पनि सामान नराख्ने। तामाको भाँडोमा जल भरेर सिरानी नजिक राख्दा पनि नराम्रो सपना देखिँदैन। नराम्रो सपना देखेपछि फेरि सुत्दा फेरि सुत्ने, निदाउने अनि फेरि उठ्यो भने सपनाको दोष मेटिन्छ। खराब सपना अरूलाई भन्दा पनि दोष नाश हुन्छ। अरूलाई भन्दै हिँड्यो भने पनि त्यो खराब सपनाको दोष नाश हुन्छ भनेर बताइएको छ। समादरणीय दर्शक महानुभावजीहरू, यदि यहाँले युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यहाँहरूको सब्सक्राइब नै हाम्रो लागि ठुलो सफलता हुन सक्छ। यहाँहरूको एउटा सब्सक्राइबले नै हामीहरूले आगामी भिडियो बनाउनको लागि हामीलाई हौसला प्राप्त हुन्छ। डरलाग्दो र भयङ्कर सपना देख्ने गर्नुभएको छ भने सिरानीमा कुनै धारिलो हतियार, चक्कु अथवा केही सामग्री राख्नुहोस् धारिलो हतियार सम्बन्धी। राति निन्द्रामा डरलाग्दो सपनाले सताउँछ भने आफू सुत्नभन्दा अगाडि सिरानीमा चक्कु उल्टो बनाएर राख्नुहोस्। त्यो चक्कुलाई पनि उल्टो बनाएर राख्ने। चक्कु नभए फलामको कुनै धारिलो हतियार राख्नुहोस्। यदि चक्कु छ भने चक्कु राख्ने। समादरणीय दर्शक महानुभावजीहरू, चक्कु छैन भने फलामको कुनै धारिलो हतियार राख्दा पनि भइहाल्छ। यसो गर्दा आफ्नो समस्याबाट छुटकारा पाउनुहुनेछ। सुत्नु अगाडि आफ्नो सिरानी मुनि पहेँलो चामल राख्ने गर्नुहोस्। सेतो चामलमा बेसार दलेर पनि पहेँलो बनाएर राख्न सक्नुहुनेछ। यसो गर्दा डरलाग्दो सपनाबाट मुक्ति पाइन्छ। अब पहेँलो चामल कसरी राख्ने भन्दा पहेँलो चामल कुनै पेपरमा अथवा कुनै पत्रिकामा, कुनै पेपरमा अथवा कुनै प्लास्टिकमा आफूलाई जेमा अनुकूल मिल्छ त्यसमा आफूले चामल राख्ने, पहेँलो चामल राख्ने। यदि चामल पहेँलो छैन भने त्यसलाई बेसार दलेर पनि पहेँलो बनाउन सकिन्छ। अनि त्यसपछिबाट त्यो भित्र राखेर आफ्नो सिरानी मुनि राख्ने। आफूलाई केमा राख्दा अनुकूल मिल्छ सानो पोको बनाएर आफ्नो सिरानी मुनि राख्ने गर्नुहोस्। त्यसो भयो भने सपना न डरलाग्दो सपनाबाट मुक्ति पाइन्छ। राति सुत्नु अगाडि सुकुमेलको पोको एउटा कपडामा बाँधेर आफ्नो सिरानी मुनि राख्नुहोस्। राति सुत्नु अगाडि सुकुमेलको पोको एउटा कपडामा बाँधेर आफ्नो सिरानी मुनि राख्नुहोस्। यसरी सुत्दा राति मिठो निन्द्रा आउँछ र सपना पनि राम्रो देखिन्छ। डरलाग्दो सपना देखेर उठ्नुहुन्छ भने तामाको भाँडोमा पानी भरेर आफू सुत्ने बिस्तारा मुनि राख्नुहोस्। आफू सुत्ने खाटो मुनि बिस्तारा नजिकै राख्नु आउनुहोस्। फेरि पनि बिहान उठेपछि त्यो पानी हटाई गमलामा वा अन्यत्र कुनै ठाउँमा लगेर सेलाइदिनुहोस्, राख्नुहोस्। समादरणीय दर्शक महानुभावजीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ Bhagwat Dham official YouTube channel. आउनुहोस्, फेरि पनि म सपनाको बारेमा चर्चा गरिरहेको छु। यहाँहरूले महत्त्वपूर्ण समय हामीलाई प्रदान गरेर यो भिडियो हेरिरहनु भएको छ। कृपया अब केही छिन मात्रै यहाँहरूको बीचमा हामी रहनेछौँ। यहाँहरू हामीलाई छोडेर अन्त कतै नगइकन यो भिडियो सुनेर बस्नुहोला। जुत्ता चप्पल यदि बिस्तारा मुनि खाटमुनि नराख्नुहोस्। खाटमुनि राख्ने गर्नुभएको छ भने पनि यहाँहरूले नराम्रो सपना देख्नुहुन्छ। कतिपयले आफू सुत्ने खाटमुनि जुत्ता चप्पल राख्ने गर्नुहुन्छ। जुत्ता चप्पल ओछ्यान मुनि राख्दा खराब सपना देखिन्छन्। ओछ्यान सफा गरेर सुत्ने बानी बसाल्नुहोस्। ओछ्यान सफा नगरी सुत्दा पनि खराब सपना देखिन्छन्। आफू सुत्ने बिस्तारा ओछ्यान त्यसलाई सफा बनाउने। सुत्नभन्दा अगाडि गएर त्यहाँ केही वस्तु हुन सक्छन्। आफू राति हामी सुत्छौँ, बिहान उठेर हामी आफ्नो काममा जान्छौँ। दिनभरि त्यो आफू सुत्ने बिस्तारामा बाहिरका नकारात्मक ऊर्जाहरू, नकारात्मक वस्तुहरू आएर बसेको हुन सक्छ। त्यहाँ विभिन्न फोहोर मैलाहरू हुन सक्छन्। त्यसैले आफू सुत्ने ओछ्यानलाई सफा बनाउने अनि मात्रै सुत्ने गर्नुहोला। सुत्नु अगाडि आफू शुद्ध भएर आफ्नो हात गोडा धोएर सुत्ने गर्नुपर्छ। गाढा रङको ओढ्ने नओढ्ने, यदि गाढा रङको ओढ्ने छ भने नओढ्नुहोला। यदि त्यस्तो ओढेको छ भने अर्को परिवर्तन गर्ने। समादरणीय दर्शक महानुभावजीहरू, यहाँहरूले यो डरलाग्दो वा नराम्रो सपना देख्दा के गर्ने भन्ने विषयमा हाम्रो भिडियोलाई हेरेर यहाँले साथ दिनुभयो, हामीलाई समय प्रदान गर्नुभयो। यहाँहरूले शौचालय बस्दा पनि आफूले त्यो नराम्रो सपना भन्न मिल्छ, त्यसो गर्दा त्यो नराम्रो सपनाको दोष जान्छ। अनि कुनै धार्मिक गुरुहरू, शास्त्र पढेका गुरुहरूलाई पनि गएर सपनाको फल भन्न मिल्छ, त्यो गर्दा पनि सपनाको दोष मेटिन्छ नराम्रो सपनाको। अनि आफूले सपना देख्यो, भोलिपल्ट अरूलाई गाउँभरि सबैले त्यो सपना देखेको बारेमा भन्दै हिँड्यो भने पनि त्यो सपनाको दोष मेटिन्छ। मैले यस्तो सपना देखेँ भनेर अरूलाई भन्दै हिँड्यो भने पनि सपनाको दोष मेटिन्छ नराम्रो सपनाको। बिउजेपछि पनि फेरि सुत्ने, हामीले यहाँलाई बताइसक्यौँ। सपना देखियो डरलाग्दो अनि हामी बिउज्यौँ, बिउजेपछि राम्रो लागे पनि हामी कतिपय सुत्दैनौँ, डराउँछौँ, ओहो नराम्रो सपना देख्यौँ भन्छौँ, सुत्दैनौँ, फेरि सुत्ने अनि निदाउने, त्यसपछिबाट फेरि उठ्ने अनि आफ्नो काम गर्ने। यसो गर्दा पनि सपनाको दोष मेटिन्छ। समादरणीय दर्शक महानुभावजीहरू, यहाँहरूले हामीलाई यो भिडियो हेरेर साथ दिनुभयो। यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागे पनि नराम्रो लागे पनि भिडियोमा गएर यहाँले युट्युब च्यानलमा लाइक गर्न नभुल्नुहोला। त्यसैगरी भर्खरै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरूले यो सपनाको फलको आधार लिएर पक्कै पनि अब केही कुरा बुझ्नुभयो भन्ने हामी आशा रहँदै आगामी दिनमा फेरि अरू पृथक रोचक धार्मिक सम्बन्धी भिडियो लिएर आउने यहाँहरूको बिचमा हामी जानकारी गराउन चाहन्छौँ। फेरि पनि अर्को दिनमा धार्मिक सम्बन्धी रोचक अनि विविध भिडियो लिएर यहाँहरूको बिचमा हामी आउने नै छौँ। तर अहिलेको लागि यहाँहरू सबैको आजको दिन मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्। नमस्कार।